दार्चुला सदरमुकाम खलंगा बिरेन्द्रबन सडक छेउमै अहिले बसपार्क छ। सडक छेउ कम क्षेत्रफल भएको साघुरो ठाउँ र बसको संख्या बढी हुन थालेपछि व्यवसायी र सडक किनारा भएर आवत जावत गर्ने स्थानीयले समेत हैरानी खेप्दै आएका छन्। २०७० सालको बाढीले बसपार्क बगाएको भए पनि हालसम्म नगरपालिकाले बस पार्कको उचित व्यवस्थापन गर्न सकेको छैन। टिकट काउन्टर समेत बीच सडकमै सञ्चालित छ।
बस पनि यो बिच बाटोमा पर्ने गरी यातायात के अरे यात्रुहरूलाई पनि यताउति हिँडडुल गर्न पनि अप्ठ्यारो भइरहेको छ र यो बस पार्कको व्यवस्था यताउति छेउछाउमा बनाइदिए भए नगरपालिकाले बनाइदिए हुन्थ्यो कि भन्ने मलाई लागिरहेको छ।
जिल्लामा महाकाली यातायात, पवनदुत यातायात र सुदूरपश्चिम यातायात व्यवसायी समितिले सेवा सञ्चालन गरिरहेका छन्। महाकाली यातायातका ५वटा, पवनदुत र सुदूरपश्चिम यातायातको एक एकवटा बसहरू दार्चुलाबाट महेन्द्रनगर, धनगढी र काठमाडौँका लागि छुट्ने गरेका छन्। ५०वटा लामो दूरीका बसहरू र ८० भन्दा बढी छोटो दूरीका जीपहरू खलंगा आउने जाने गरेका छन्।
२०७० सालको बाढीले बसपार्क बगाएको कारणले हामीलाई अहिलेसम्म पनि समस्या भएको छ। स्थानीय निकायले, सरकारवाला पक्षहरूले, नगरपालिकाहरूले ध्यान नदिँदा अहिलेसम्म पनि धेरै समस्या भइरहेको छ। बस पार्कमा बाटो राम्रो छैन, हिँड्दाखेरि पनि अप्ठ्यारो हुन्छ। गाडीहरू मोड्दाखेरि चाहिँ यात्रुहरूले गाडी रोडमा हिँड्ने मान्छेहरूलाई चाहिँ निकै गाह्रो भइरहेको छ। हामी एक साइडमा लागेर गाडीलाई हिँडाउनु पर्ने हुन्छ, त्यसैले धेरै समस्या भएको छ।
पार्किङ गर्ने ठाउँ नहुँदा बस पार्कमा को छिट्टो पुग्ने भन्ने प्रतिस्पर्धा हुने गरेको छ। चालु आर्थिक वर्षको नगरसभाबाट बस पार्क व्यवस्थापनका लागि 10 लाख रुपैयाँ विनियोजन गरिए पनि काम भने सुरु भएको छैन। बस पार्ककै दक्षिणपट्टि महाकाली नदी नियन्त्रण आयोजनाले निर्माण गरेको तटबन्ध क्षेत्रमा बसहरू र बाङ बगडमा जीपहरू लगायत साना गाडीहरू पार्किङ गर्ने गरी व्यवस्थापनको योजना भइरहेको महाकाली नगरपालिकाले जनाएको छ।
बस पार्कको व्यवस्थाको लागि दुईटा ठाउँ हामीले एलोकेट गरेका छौँ। एउटा वीरेन्द्रवन क्षेत्रको एउटा खुला चौर छ र अर्को बाङ्गाबगरको तल्लो बगर हामीसित अहिले उपलब्ध छ र त्यसका लागि बजेट हामीले 10 लाख रुपियाँ विनियोजित गरेका छौँ।
महाकाली नदी नियन्त्रण आयोजनालाई पत्राचार भइसकेकाले तटबन्ध निर्माण सम्पन्न भए लगत्तै नगरपालिकाले बस पार्क व्यवस्थापनको काम थाल्ने दावी गरेको छ। लोकेन्द्र जोशी, दार्चुला।